काठमाडौँको गोङ्गोबु स्थित एउटा हार्डवेयर पसलबाट मेरो घरको लागि चाहिने केही सामग्रीहरू किने र किनिसकेपछि मैले त्यसलाई घरसम्म पुर्याउनका लागि ढुवानीका लागि गाडी खोज्नुपर्ने थियो र हार्डवेयर पसलमा त्यो गाडीहरू नभएका कारणले उहाँहरूले बाहिर गएर खोज्ने भनेर मलाई सल्लाह दिनुभयो। अनि त्यही क्रममा मैले करिब आधा घन्टा त्यो एरियामा गाडी खोजेँ। कुनै पनि सवारी साधन, ढुवानीका साधनहरू प्रशस्तै थिए वरपर, तर एउटा रोचक कुरा के भयो भने एउटा यो टाटा मोबाइल तपाईँहरूले देखिराख्नु भएको यो टाटा मोबाइलमा चाहिँ दुईजना मान्छे थिए। अनि एकजना दाइले सल्लाह दिनुभयो मलाई, त्यो टाटा मोबाइलमा गएर भन्नुहोस्, उहाँहरूले लगिदिनुहुन्छ। अनि कति पैसा लिनुहुन्छ? 1200 रुपियाँ, 1000देखि 1200 रुपियाँ लिनुहुन्छ गोङ्गोबुबाट लाजिमपाट पुर्याएको। अनि म नजिकै पुगेँ र त्यहाँ पुग्दाखेरि दुईजना दाईहरू तास खेलिरहनु भएको थियो। अनि मैले मेरो सामान पुऱ्याइदिनु पर्यो दाई भनेर भन्दाखेरि उहाँहरूले न त मेरो कुरा सुन्नुभयो, न उहाँहरूले त्यो सामान लाने नै कुनै प्रयास गर्नुभयो।
तपाईँले अहिले
लगिदिनु न सामान।
म अन्त जानु छ, म अन्त जानु छ।
हँ, ए तास खेलिराख्नु भएको छ, एकछिन लगिदिनु न।
ए एक दुई हात यसो एक दुई हात खेले मात्रै हो, म अन्त जानु छ।
हँ, त्यही त। हजुर हजुर, अन्त जानु लाग्यो।
अन्त जाउँ, अन्त जाउँ।
यस्तो मजाले तास खेलेर बस्नुभएको छ यार, लगिदिनु न। के हो कल ब्रेक म्यारिज?
मेरी
कति रुपियाँ पोइन्ट?
2 रुपियाँ।
2 रुपियाँ।
यतिकै टाइम पास
त्योभन्दा त यता काम गरी धेरै कमाइन्छ नि यार त यार, होइन र?
होइन, उसको अर्को जाउँ।
म अर्को ठाउँमा जानु छ कि।
आजको यो दृश्य देखिसकेपछि मैले केही महिना अगाडि एकजना काठमाडौँमा ट्याक्सी चालक दिदीको कथा तपाईँहरूलाई देखाएको थिएँ, जो दिदीले आफूले आर्जन गरेको पैसा ट्याक्सी चलाएर कमाएको पैसाले असहाय बालबालिकाहरूलाई खर्चिनुहुन्थ्यो। र आजको यो दृश्यले के देखाउँछ भने उहाँ दाईहरूको पनि छोराछोरी होलान्, आफन्त होलान्, बेलुका उहाँका परिवारले बाबाले धेरै कमाएर ल्याउनुहुन्छ या श्रीमानले धेरै कमाएर ल्याउनुहुन्छ अनि घरमा मिठो खाउँला भन्ने पक्कै पनि आश थियो होला। तर यस्ता कुलतमा फसिसकेपछि, तास जुवाको कुलतमा फसिसकेपछि पक्कै पनि उहाँहरूको उन्नति चाहिँ हुन सक्दैन जस्तो लाग्छ मलाई।